नेपाली कांग्रेसको यो विशेष महाधिवेशन भनेको विधानको रक्षा गर्नका लागि हो। जसरी संविधान काहीँ सङ्कटमा पर्यो भन्दै गर्दा त्यो संविधान बचाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ, त्यसै गरी त्यही संविधान अन्तर्गत रहेको दल सम्बन्धी कानुन छ, त्यही दल सम्बन्धी कानुनसँग नबाजिने गरी नेपाली कांग्रेसको विधान छ। यो विधानको त्यही व्यवस्थामा टेकेर 17(2) टेकेर हाम्रो साथीहरूको तर्फबाट 54.58% साथीहरूले हामीले विशेष महाधिवेशन माग गरेका हौँ। यो विशेष महाधिवेशन न 2051 सालमा गिरिजाबाबुले आह्वान गरेको जस्तो राष्ट्रिय भेला पनि होइन। त्यो राष्ट्रिय भेलामा स्वयं सभापति गइदिएर कृष्णप्रसाद भट्टराई गइदिएपछि त्यो बेलाको त्यो भेला अर्कै चरणमा पुगेको थियो। त्यसरी त्यो एउटा चरणबाट गुज्रेको थियो। यो 2059 असोजमा अहिलेका सभापति तत्कालीन अवस्थामा प्रधानमन्त्री समेत हुनुभएका शेरबहादुर देउवाले आयोजना गरेको जस्तो राष्ट्रिय भेला पनि होइन, जुन राष्ट्रिय भेला पछि विशेष महाधिवेशनमा परिणत भएर पार्टी फुटाइएको थियो। यो अहिले हल्ला यस कारणले पनि कतिपय साथीहरूलाई रोक्ने प्रयास गरेको छ। कतिपय साथीहरू रुख र चार तारे झन्डासँग आत्मीय सम्बन्ध राखेर 3 पुस्ते 4 पुस्ते सम्बन्ध राखेर आइपुग्नु भएको छ। उहाँहरूलाई के अफवाह फैलाइएको छ भने यो पार्टी फुटाउनका लागि आयोजना गरेको, यो पार्टी फुटाउनका लागि गरिएको होइन। यो विधानको व्यवस्था 17(2) को जुन व्यवस्था छ त्यो व्यवस्थामा टेकेर 3 महिना अगाडि केन्द्रीय कार्यालयमा बकाइदा 54.58% 2488 जना महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाएको, पटक पटक ध्यान आकर्षण गरेर पार्टी नेतृत्वलाई सचेत गराइएको, खबरदारी गरिएको, ध्यान आकर्षण गराइएको, त्यो बुँदामा टेकेर यो महाधिवेशन विशेष महाधिवेशन आह्वान गरिएको छ। त्यसकारणले हिजोको प्रोसेस 51को 59को त्योभन्दा यो बिल्कुल फरक छ र यो पार्टी फुटाउनका लागि होइन। यसले नीति, नेतृत्व, कार्यदिशा यो तीनटा कुरा यो विशेष महाधिवेशनले तय गर्छ। किनभने जेनजी मुभमेन्ट पछि हाम्रो पार्टीभित्र पनि पन्पिरहेको जुन परिवर्तनको माग छ त्यसलाई यसले सम्बोधन मात्र गर्न खोजेको। त्यसकारणले यो विशेष महाधिवेशन पार्टीभित्र अहिले तमाम अहिले तपाईँहरू सुनिरहनु भएको छ, पार्टीभित्र खास गरी नेपाली कांग्रेसको महासमिति बैठकले जुन निर्णय गर्यो त्यो निर्णयलाई उल्ट्याउने अहिले षड्यन्त्र सुरु भइरहेको छ। नेपाली कांग्रेसका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा तयारी गरिरहँदा चुनाव उठ्न पाउने कि नपाउने दुविधामा रहिरहनु भएको छ। नेपाली कांग्रेसलाई फेरि आफ्नै चुनाव चिन्हमा मत हाल्नका लागि नेपाली कांग्रेसका सबै साथीहरूलाई आफ्नै चार तारे झन्डा बोकेर चुनाव प्रचार प्रसारमा जान पाउने गरी त्यो निर्णय गर्न दबाब दिनका लागि त्यही निर्णय गर्ने र यो हाम्रो महासमिति बैठकले गरेको निर्णय उल्ट्याउने जुन दुष्प्रयास भइरहेको छ त्यो उल्ट्याउने दुष्प्रयासलाई रोक्नका लागि पनि यो विशेष महाधिवेशन हो। त्यसकारणले हाम्रा साथीहरू अहिले आफ्नो पार्टीमा रहँदै गर्दा आफ्नै चुनाव चिन्हमा भोट हाल्ने व्यवस्था मिलाउनका लागि युवा गरिरहेका छौँ। परिवर्तनको कुरालाई आत्मसात गर्ने र परिवर्तनको कुरा।